प्रिय सानो मिठो सम्झना, अशान्त मन र जलिरहेको मुटुबाट भए पनि तिम्रो नाममा सायद अन्तिम उपहार स्वरूप भावना रूपी कोसेलीहरूको सौगात प्रेषित गरेको छु। मन त थिएन तिमीलाई यी सब लेखेर तिम्रो व्यक्तिगत जीवनलाई आघात पुर्याउन, तर पनि हेर न, उठिसकेका निर्दोष कलम व्याकुल छन् मनभित्रका बोझिला अनि चोटिला भावनाहरू निर्जीव कागजमाथि बिसाउन अब बाँकी नै के रह्यो र? बस एक थोपा कालो मसी र एक टुक्रा सेतो कागज भावनाहरू लेख्नु बाहेक यतिसम्मको अधिकार त दिन्छु होला नि, होइन? जबकि मसँग कुनै अधिकार छैन। समयको लामो दौडानपछि आज अनायासै मायाको वेगहरू थेम्नै नसकिने भेल बनेर उर्लिएको छ। तिमीले त मलाई बिर्सिसक्यौ होला। म पनि तिमीलाई बिर्सने चेष्टा गर्दै थिएँ, तर आज अचानक वर्षौँ बाद तिम्रो स्मृतिहरू, सपनाहरू प्रतिलिपि बनेर आएको छ। त्यही नसालु नजर र मन्द मुस्कुराहट मलाई नै जिस्काइरहेछ। तिमीले त भुलिसक्यौ होला ती रङ्गीन गोचुली साँझहरू। जब जब तिमीलाई पीडा र दुःखहरू आइपर्थे, बिसाउने चौतारी खोज्दै मेरो समीपमा आउँथ्यौ। म छहारी बनेर तिमीलाई आफ्नो न्यानो काख सुम्पन्थेँ। त्यही काखमा लुटपटेर वेदनाहरू आँसुमा बगाउँथ्यौ। म कति सम्हाल्थेँ तिम्रा ती मोतीका दाना रूपी आँसुहरू। तिम्रा ती मूल्यहीन आँसुहरू मेरो लागि अमूल्य उपहार थिए। मैले त्यही तिम्रो आँसुमा आफ्नो सुन्दर भविष्य बनाएको थिएँ। म मेरो उज्यालो भविष्य खोज्थेँ। तिम्रो त्यो अदृश्य मायाको अनन्त गहिराइभित्र डुबेर अझै पनि चिसै छ तिम्रा ती आँसुले भिजेको यी काखहरू। पूर्णिमाको रातहरूमा जुनको शीतलतालाई ओढी सपना बुन्न खोज्छु, कतै तिमी मेरो अँध्यारो जीवनको रोशनी बनेर आउँछौ कि भनेर। बर्सातको भेलसँगै पानी बनेर बग्छु, कतै तिमी समुद्रको गहिराइभित्र तैरिरहेकी छौ कि भनेर। ती अँध्यारो शून्य रातका चम्किला ताराहरूलाई हेर्छु, कतै तिमी मलाई नै त्यसरी नै च्याइरहेकी छौ कि भनेर। बिहानीको ती सेता टल्किरहेका हिमशिखरहरूमा खोज्छु, कतै तिमी मलाई जिस्काइरहेकी छौ कि भनेर। तर सब यो मेरो निर्थक प्रयास मात्र थिए, जबकि तिमी टाढा टाढा क्षितिज पारीको बस्तीमा बिल्कुलै नौलो संसारमा रमाइरहेकी थियौ, तिम्रै आफ्नै व्यक्तिगत संसारमा।